मैले मसरुम रोपिसकेर यस्तो गल्ती गरेँ, जुन गल्तीले गर्दा चाहिँ मसरुम ड्यामेज हुने चान्सेस पनि हुन्छ। र तपाईँ पनि च्याउ रोप्नु थाल्नु भएको छ र यो गल्तीलाई एभोइड गर्न चाहनुहुन्छ भने भिडियो एन्डसम्म हेर्नुहोस् होला। हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। सुबह सुबह उठा और मैं गया काम पे भने जस्तै म चाहिँ डोको बोकेर लागेँ सिधै घाँसतिर। दिन अँध्यारो भएर होला मेरो अनुहार पनि आज एकदमै अँध्यारो देखिरहेको थियो।
रोम रोम भाइयो।
हम काले है तो क्या हुआ, दिल वाले है भन्दै म लागेँ पल्लो बारी। अनि नयाँ हँसिया लगेको घाँस काट्नु, घाँस काटेन र हातमा ट्राई गरेको, हात त च्वाट्टै। त्यो पीडालाई मनमै दबाएर घर पुगेर खोले काटेर चाहिँ चिन्टु मिन्टुलाई पनि खाना दिएँ। अनि मोटु दादालाई पनि खाना दिइराखेर बजारमा हाम्रो दोकानको लागि केही सामान आएको रहेछ र सामानलाई रिसिभ गरेर चाहिँ म सिधै लागेँ दोकानतिर। अनि यति भारी पुगेर दोकान पुगुन्जेलसम्म त जाडो दिनमा गर्मी नै भइसकेको थियो। अनि दिदी चाहिँ अघि ल्याएको सामान मिलाउन थाल्नुभयो। अनि हाम्रो दोकानमा अङ्कल बोजूहरू आउनु भएको थियो र उनीहरूसँग म के बात मारेँ त सुन्नुहोस् है।
सस्तो पर्ने।
हो त, सब्जीहरू।
यो नारे हावा भरेको मुठी कति दिन्छ?
हुन्छ त, हावैमा।
एक मुठी हुँदैन, 10 रुपियाँ कति पर्छ होला?
10 रुपियाँ। हावा गएपछि छ्याप्पै हुन्छ, यो त कति हुँदैन।
यो साग त हावा भरेको होइन नि त, निगुरो हावा भरेको होइन।
Control, control.
गफ गरिसकेर चाहिँ मिठो चिया खानु मन परेर म लागेँ चिया लिनु। अनि आन्टीले चाहिँ हाम्रो लागि मिठो चिया बनाएर हालिदिनु भयो। अनि चिया बोकेर चाहिँ म लागेँ सिधै दोकानतिर। अनि दोकान पुगेर हेरेको त दिदी त एक्लै खाना खानु हुँदै रहेछ। बेसी खानु हुँदैन, मोटाउँछ भनेर चाहिँ मैले पो खोचाएर खाइदिएँ खाना त।
क्या बोलूं मैं इस पे?
अनि दिदीलाई स्टिङ दिनु नि भनेको त तौलेर पो दिनुहुन्छ। धन्न 24 ग्राम बेसी छ चाहिँ भन्नु भएन।
ये भी मेरी गलती है।
नहीं भाई, मेरी गलती है।
नहीं, नहीं।
अनि दिदीलाई बाई बाई भनिराखेर म दोकानमा हल्का फुल्का घरको सामानलाई लिएर चाहिँ म लागेँ सिधै घरतिर। चाहिँ चिन्टु मिन्टु पनि राम्रो भएको छ, किनभने यिनीहरूलाई मैले दोकान जानुभन्दा अगाडि चाहिँ खोलिकन गएको थिएँ। घरमा आएर चाहिँ चिन्टु मिन्टु यहाँ आइज भनेको त दुईजना आइपुग्यो। अनि मैले भन्नु नपरी खुरुर कुदेको चाहिँ आफ्नो आफ्नो ठाउँमा गएर सुत्यो। अनि दुईजनालाई हाई गर्नु लाएर चाहिँ घरको कामहरू सबै सकेर म लागेँ सिधै डेरी। अनि यो टिङ्गु चाहिँ मलाई देख्नै हुँदैन, पुच्छर हल्लाउँदै खुसी भएर आइपुगिहाल्छ। र योसँग एकछिन खेलेर चाहिँ घरमा गएर यसो हेरेको त मम्मी र दिदी त एक्लै पपया खाँदै रहेछ। अनि एक्टिङ हेर्नु नि, 10मा रेट गर्नु पर्यो भने चाहिँ एक्टिङ चाहिँ दिदी र मम्मीको चाहिँ म 10मा 10 दिन्छु क्या हो। टन्नै खाएर पनि हेर्नु नि, अब खाएर नखाए जस्तो गरेको। दुईजनाकै नजर फेरि मेरो पपयामै छ हो। नजर मात्रै के हुन्थ्यो, हात पनि बढाउनु थाल्नुहुन्छ। अनि दिदीले त इमोसनल ब्ल्याकमेल गरेर मागेर खानु थालिहाल्नु भयो। अनि आज चाहिँ मैले निकै रिसर्च गरेर के याद पाएँ भन्दाखेरि मैले मसरुमलाई जस्तो पाराले पानी हाल्थेँ त्यो पारा चाहिँ एकदमै रङ रहेछ। किनभने चाहिँ म मेरो मसरुमलाई चाहिँ डाइरेक्ट प्लास्टिकको वरिपरि लाग्ने गरी स्प्रे गर्थेँ, तर राइट वे चाहिँ के रहेछ भन्दाखेरि प्लास्टिकमा नलाएर चाहिँ वरिपरि रुममा लाउनु पर्ने रहेछ। त्यसरी चाहिँ यसको ह्युमिडिटी कन्ट्रोल हुँदो रहेछ। त्यसै कारणले चाहिँ म यही कुरामा लागि परेँ।